तपाईँ इन्जिनियर?
म यहाँको कन्ट्र्याक्टर पनि
हजुर।
टेक्निसियन पनि हो, कन्ट्र्याक्टर पनि हो।
अनि यो के हो, यो बालुवा के हो, यो गिटी के हो भन्नु त मलाई।
सर हामीसँग पाउने उत्पादन भने गिटी नै यही हो त सर, हाम्रो दमकमा।
कसो
कुन चाहिँ गिटी हुन्छ र अरूतिर ल्याएको?
कुन कुन क्रसरले यो चाहिँ उत्पादन गरेको छ?
हाम्रो
यो यस्तै छ यो सम्झौतामा, यही गिटी लाउनु भनेको छ।
यस्तो हो सर, 40 डाउन बालुवा
मैले अस्ति ठेकदारलाई बालुवा के हो लु भन्नु त, यो स्थानीय रूपमा यो बालुवा के हो, यो बालुवा भन्नु त, यो बालुवा के हो, यस्तो बालुवा युज गर्नुपर्ने? यो बालुवा कहाँदेखि ल्याउनु हो भन्नु त?
हामीले यो खोलाबाट
अनि यो खोलाको बालुवा युज हुन्छ? यो बालुवा तपाईँको यो युज हुने बालुवा हो?
बालुवा हामीलाई नि सर सुन्नु न, हामीलाई माटोको मात्रा भएन भने नि हामीले बालुवा युज गर्न पाउँछौँ क्या सर।
यहाँ हेर्नु त, यो बालुवा युज हुने कुरा हो? यहाँ तपाईँले कहाँ टेस्ट गर्नुभयो यो बालुवा?
कुन चाहिँ अहिले यहीँ टेस्ट गर्नु न, म आफै टेक्निसियन हो सर, म चेक गरिदिन्छु हजुरलाई।
कहाँ? होइन, त्यही त, लु टेस्ट गर्नु त, टेस्ट गर्नु त। त्यहाँ हेर्नु त, हो के हो त्यो?
के छ सर यहाँ? खोइ पानी धमिलो भएन त सर?
त्यो के हो त्यो? अनि त्यो के हो, पानी धमिलो होइन त्यो? सङ्लो हो पानी होइन?
होला
यो हुन्न सर, योबाट चाहिँ हुन्न होइन। योबाट जुन काम गरिराख्नु भएको छ यो स्थानीय रूपबाट हामी दिन्नौँ, त्यो हुन्न। म पूर्वाधारमा नै अघि मैले फोन गरेको पनि छु, तपाईँलाई जानकारी पनि गरे होला।
ए हजुर
यो चाहिँ हुन्न, यो हुन्न, यो सङ्लो हो, यो पानी सङ्लो हो।
छैन, म
यो यहाँ क्युरिङ कति गरिराख्नु भएको छ?
मान्छे हो कि हजुर।
क्युरिङ कसरी भइरहेछ क्युरिङ?
क्युरिङ भइरहेछ हाम्रो,
अहिले मैले यहाँ आएर सोधिरहेको छु, क्युरिङ गरेको छैन भनिरहेछ।
हामी क्युरिङ गरिरहेको छैनौँ दाजु।
त्यसो भन्नु कहाँदेखि केबाट क्युरिङ गरिराख्नु भएको छ?
यो पानी यही लाइनबाट आइरहेको नि सर हाम्रो।
ए त्यो नचिनेको कुरा चाहिँ नगर्नु कि तपाईँ। यहाँ म स्थानीय मान्छे हो होइन।
मिक्स गरेपछि हाम्रो त बालुवा र गिटी ल्याइदियो नि त।
तपाईँलाई मिक्स गर्नु भनेर भनेको छ? सम्झौता पत्रमा मिक्स गरेर बलुवा लाउनु भनेको छ होइन?
हामीलाई माटो बिनाको बालुवा उपलब्ध यहाँ सुन्नु न, हाम्रो
अनि यो माटो तपाईँले चेक गर्नु भएको छ? चेक गरेको रिपोर्ट ल्याउनु त लु।
सर हामीले
दर्शक नमस्कार। यतिखेर चाहिँ जहाँ चाहिँ निर्माण भइरहेको छ इलाम जिल्लाको माङ्सीबुङ गाउँपालिका मार्चिबुङ 4 देउराली भन्ने ठाउँमा र यहाँनिर चाहिँ सानो समस्या आयो भन्ने कुरा जनगुनासो आइसकेपछि हामी स्थलगत रिपोर्ट लिनको लागि यहाँ उपस्थित भइसकेको छौँ र जनगुनासो के भएर खास गरी यस्तो समस्या आयो त भन्ने कुरा जान्नै पर्ने हुन्छ। नमस्कार आशिषजी, यतिखेर तपाईँको पछाडि मिसिन चलिरहेको छ, यता मुनि ड्रेनहरू चलिरहेको छ, खास समस्या के भएको हो?
नमस्कार। यो चाहिँ प्रदेश सरकारले विनियोजन गरेको बजेट मार्चेबुङदेखि सिमल्टारसम्मको यो ड्रेन निर्माणको काम भइरहेको छ। अब यहाँ चाहिँ मापदण्ड विपरीत काम भइरहेको, यो बलुवा पनि यो स्थानीय खोला खोल्सीबाट ल्याएर प्रयोग गरिरहेको, गिटी पनि तपाईँको यस्तो अवस्थाको यो आइरहेको छ। त्यसो हुँदाखेरि यो आम समस्याहरू त्यो मात्र नभएर तपाईँको नाली निर्माणमा क्युरिङको समस्या पनि छ। क्युरिङ नगरेको यो ल माल लाउनै सक्यो होइन, त्यस्तो भइरहेको छ अवस्था।
माल लाउनै सक्यो, सम्भव छैन होला नि त, पानी छैन होला नि त, के छ पानीको समस्या?
त्यसो होइन, त्यो त अब ठेक्का लिइसकेपछि त्यो त गर्नु पऱ्यो नि, त्यो त सम्भावना भइहाल्छ नि। त्यत्रो बजेट यहाँनिर परेको छ, त्यत्रो उयोमा ठेक्का ल्याएको छ, त्यसो भएपछि त्यो ठेकदारले त्यो काम गर्नुपर्छ, त्यो भइरहेको छैन।
सम्झौता पत्रमा
अनि सम्झौता पत्रमा क्युरिङ गर्ने कुरा त भइहाल्छ। म तपाईँहरूलाई यहाँ देखाउनु खोजेको कुरा चाहिँ तपाईँको यो बालुवा यस्तो अवस्थाको बालुवा छ, यो यहाँको स्थानीय हो। तपाईँको यो बालुवामा ड्रेन निर्माणको बालुवामा कम्तीमा 5% मात्र माटो मिसिएको हुनुपर्छ, तर तपाईँको यहाँ त लगभग लगभग 20-30% माटो मिसिएको देखिन्छ यो। र बालुवा पनि खस्रो हुनुपर्छ। यो अत्यन्तै यो मसिनो मिहिन यो के अरे हाम्रो सिमेन्टीको धुलो जस्तो छ यो बालुवा।
मसिनो छ।
त्यसो हुँदाखेरि
जस्तै अब यो स्थानीय खोलाबाट ल्याएको भन्ने खालको कुरा गर्नुभयो होइन, सायद थोरै ढुवानी खर्चबाट चाहिँ बचत गरेर ल्याउनु भएको होला कि?
त्यो त ठेक्का लागिसकेपछि त्यो थोरै ढुवानी खर्च धेरै ढुवानी खर्च भन्ने हुँदै हुँदैन नि। यो त जसरी पनि त्यो उसले जुन आँट गरेर हिम्मत गरेर जसरी उसले ठेक्का लिएको थियो त्यो अनुसारले उसले काम गर्नुपर्छ। यो ठेकदारको चरम लापरवाही भएको छ, हामी काम रोक्नुपर्छ भनेर यहाँ आएका छौँ। मैले बिहानै मात्र पनि यहाँको इन्जिनियरलाई फोन गरेर भनेको छु, तत्काल काम रोकेर यहाँ के हो अनुगमन गर्नु भनेको छु। त्यसो हुँदाखेरि यस्तो स्थिति छ र मैले तपाईँहरूलाई
जस्तै अब तपाईँले यो जुन मसिनो बालुवा देखाउनु भयो, हुनुपर्ने बालुवा कस्तो?
हुनुपर्ने बालुवा ड्रेन निर्माणको लागि खस्रो बालुवा चाहिन्छ र 5% बढीमा 5% मात्र माटो मिसिएको बालुवा हुनुपर्छ।
त्यो खालको बालुवा छ कि छैन यहाँनिर?
5 यहाँ त छैन नि, त्यो त यहाँ तलदेखि लिएको बालुवा पनि त्यही अवस्थाको छ। र मैले तपाईँहरूलाई यता स्थलगत देखाउन खोजिरहेको छु। तपाईँको गिटी हेर्नु न, यो गिटी यो के हो, यो गिटीको अवस्था यस्तो छ है। यस्तो गिटी लगाएर ड्रेन निर्माण भइरहेको छ होइन। बालुवाको अवस्था त्यस्तो छ। त्यसो हुँदाखेरि यो काम तत्काल बन्द हुनुपर्छ। तपाईँ इन्जिनियर?
म यहाँको कन्ट्र्याक्टर पनि
हजुर।
टेक्निसियन पनि हो, कन्ट्र्याक्टर पनि हो।
अनि यो के हो, यो बालुवा के हो, यो गिटी के हो भन्नु त मलाई।
सर हामीसँग पाउने उत्पादन भने गिटी नै यही हो त सर हाम्रो दमकमा।
कसो
कुन चाहिँ गिटी हुन्छ र अरूतिर?
कुन कुन क्रसरले यो चाहिँ उत्पादन गरेको छ?
हाम्रो यो देउमाई क्रसर, ए हाम्रो देवीथाने क्रसरबाट ल्याएको हो।
यो यस्तै छ यो सम्झौतामा, यही गिटी लाउनु भनेको छ।
यस्तो हो सर, 40 डाउन हाम्रो कस्तो हुन्छ भने नि सर, 20 डाउनदेखि 40 डाउन छन्, बिओक्यूमै लेखा हुन्छ होइन, 20 to 40 भनेर 20 to 40 गिटी छ हामीसँग, यही हो त।
मैले अस्ति ठेकदारलाई यो हो, यस्तो यस्तो छ अवस्था। हेर्नु, गिटीको अवस्था यस्तो छ।
होइन सर, यहाँ सुन्नु, हामीले बजारमा उपलब्ध हुने कुराहरू नै प्रयोग गर्नु पऱ्यो नि त होइन।
मैले ठेकदार साहबलाई अस्ति फोन गरेर भनेको छु होइन, उहाँ तपाईँ हो ठेकदार?
होइन मै हो सर ठेकदार साहब, मलाई तपाईँले फोन पनि गर्नुभएको थिएन।
मैले फोन गरेको तपाईँलाई हो।
हजुरको शुभ नाम चाहिँ?
त्यसो हुँदाखेरि यो गिटी मैले त्यति बेला नि भनेको छु, यो बालुवाको होइन होइन।
सर यहाँ होइन कि उहाँले स्टोक गरेको ठाउँमा गरौँ, यो युज गर्दै गरेको ठाउँमा त बालुवा।
अनि तपाईँको यो बालुवा के हो लु भन्नु त, यो स्थानीय रूपमा यो बालुवा के हो, यो बालुवा भन्नु त, यो बालुवा के हो? यस्तो बालुवा युज गर्नुपर्ने?
सर बालुवामा के छ र यहाँ? माटो छ र? भाइ तगारीमा पानी ल्याउँदै त, तगारीमा पानी ल्याउनु।
किन माटो छैन? यो बालुवा कहाँदेखि ल्याउनु हो भन्नु त?
हामीले यो खोलाबाट
अनि यो खोलाको बालुवा युज हुन्छ? यो बालुवा तपाईँको यो युज हुने बालुवा हो?
बालुवा हामीलाई नि सर सुन्नु न, हामीलाई माटोको मात्रा भएन भने नि हामीले बालुवा युज गर्नु पाउँछौँ क्या सर।
यहाँ हेर्नु त, यो बालुवा युज हुने कुरा हो? यहाँ तपाईँले कहाँ टेस्ट गर्नुभयो यो बालुवा?
कुन चाहिँ अहिले यहीँ टेस्ट गरौँ न, म आफै टेक्निसियन हो त, म चेक गरिदिन्छु हजुरलाई।
कहाँ? होइन, त्यही त, लु टेस्ट गर्नु त, टेस्ट गर्नु त।
यहाँ हाल त बालुवा
तपाईँ आफै ठेकदार अनि आफै टेक्निसियन भएर अनि आफै चेक गरेर फेरि हामीले मानिदिनु पर्ने होइन?
होइन होइन सर, अरू पनि प्राविधिकहरूलाई बोलाउनुहोस्, पूर्वाधारको सरलाई नै बोलाउनु होइन।
अनि लु त्यो त्यहाँ राख्नु त, लाउनु न, लाउनु न। मैले बिहानै फोन गरेको छु।
लु
त्यहाँ हेर्नु त हौ, के हो त्यो?
के छ सर यहाँ? खोइ पानी धमिलो भएन त सर,
त्यो के हो त्यो? अनि त्यो के हो? पानी धमिलो होइन त्यो? सङ्लो हो पानी?
यसलाई धमिलो भनिन्छ
ए प्रभु, कस्तोलाई चाहिँ धमिलो भनिन्छ? कस्तोलाई धमिलो भनिन्छ भन्नु न, होइन?
होइन। क्रसरको बालुवा ल्याउ त भयो अब अलिकति परबाट हामीले मिक्स गर्दै लगाएको छ कि अहिले चाहिँ यो मिक्स नभएको होला।
कस्तोलाई धमिलो भनिन्छ? होइन, यो हुन्न सर, यो बाटो चाहिँ हुन्न होइन। यो बाटो जुन काम गरिराख्नु भएको छ यो स्थानीय रूपबाट हामी दिन्नौँ, त्यो हुन्न। म पूर्वाधारमा नै अघि मैले फोन गरेको पनि छु, तपाईँलाई जानकारी पनि गरे होला।
ए हजुर
यो चाहिँ हुन्न, यो हुन्न, यो सङ्लो हो, यो पानी सङ्लो हो यो।
छैन म अब हो त्यो हालेर देखाउनु अर्को तगारीमा।
त्यो पनि त्यस्तै खालको।
क्रसरको बालुवा र यो गरौँ न, कतिको डिफ्रेन्स छ हेर्नु त,
हाम्रो सर माटोको मात्रा कुनैमा पनि माटोको मात्रा छैन कि सर होइन।
फरक।
यसको यो चाहिँ हाम्रो क्रसरमा मिक्स भएको हुन्छ र यो चाहिँ हल्का एग्रिगेट अलिकति प्लस हुन्छ, यो चाहिँ धेरै फाइन भयो, त्यही मात्र फरक हो। तर हामीले यही दुइटा मिक्स गरेर प्रयोग गरिरहेको छौँ।
त्यसरी हुन्न नि सर, त्यसरी हुन्न नि, त्यसरी
क्लस्टर गर्ने खालको बालुवा छ एउटा चाहिँ।
यो र यो मिक्सै गरेर प्रयोग गरिरहेको छौँ हामीले।
हुन्न नि। यही बलुवा पनि, यही बलुवामा पनि समस्या छ जस्तो छ।
यो त क्रसरले उत्पादन गरेको सर, यसलाई नि समस्या भन्ने हो भने त अब योसँग भएको र योसँग भएको के फरक, डिफ्रेन्स छैन नि होइन सर?
हेर्नु न, यो हेरौँ त, यो 5% मात्र यहाँ माटो 5% मात्र छ। सर, यहाँ 5% मात्र माटो छ।
हजुर सर, क्रसरबाट ल्याएको बालुवा त्यही हो, अनि त्यो र यसमा फरक के छ त्यो हेर्नु त सर, कलर।
अनि यो त क्रसरले नै यो त उयो गर्ने बेला भयो जस्तो छ त।
हो हामीले क्रसरलाई चाहिँ भनौँ न सर, बरुभन्दा हामीले त क्रसरमा त हामीले किनेर ल्याएको छौँ, यो फ्रीमा ल्याएको होइन होइन।
यहाँ हेर्नु त, यो त भएन नि त, यो भएन। अनि यो बालुवा खस्रो बालुवा हुनुपर्छ सर, हेर्नु होइन।
होइन यो र यो मिक्स गरेर हालिरहेको छ सर हामीले, माटोको मात्रा छैन यसमा पनि।
यो त अब तपाईँ हामी नहुँदाखेरि मिक्स गर्नुहुन्छ भने कसरी देख्नु हौ?
हजुर अनि तपाईँहरू आउँदा मात्र राम्रो काम हुने होइन नि त सर, जहिले पनि हामी क्वालिटीको काम गर्ने मान्छे हो कि।
त्यस्तो कुरा नगर्नु न, त्यो मिक्स गरेका छौँ गरेका छैनौँ भनेर। यहाँ क्युरिङ कति गरिराख्नु भएको छ?
हजुर क्युरिङ भइरहेछ हाम्रो,
क्युरिङ कसरी भइरहेछ क्युरिङ? अहिले मैले यहाँ आएर सोधिरहेको छु, क्युरिङ गरेको छैन भनिरहेछ।
हामी क्युरिङ गरेर छैनौँ दाजु,
त्यसो भन्नु कहाँदेखि केबाट क्युरिङ गरिराख्नु भएको छ?
यो पानी यही लाइनबाट आइरहेको नि सर हाम्रो।
ए त्यो नचिनेको कुरा चाहिँ नगर्नु कि तपाईँ। यहाँ म स्थानीय मान्छे हो, त्यस्तो कुरा नगर्नु मसँग।
हजुरको शुभ नाम सर?
म आशिष जबेको हो,
ए
ठिक छ, अब यो जुन यो समस्या आयो भन्ने कुरा छ नि, अब यसलाई तत्काल के गर्नु सकिन्छ होला?
म आशिष जबेको हो।
होइन, हामीले बजारमा जे उपलब्ध सामग्रीहरू छ त्यही ल्याएर युज गरिरहेको छौँ होइन।
यो त बजारमा होइन नि त सर, ए सर यो त बजारमा होइन नि त, होइन?
होइन यसमा मिक्स गरेर हामीले प्रयोग गरिरहेको छौँ क्रसरको र यसको होइन। अब त्यसमा हामीले यहाँ बजारमा जे उपलब्ध छ त्यही सामग्री युज गरिरहेको छौँ, हामीले पाउने जे बजारमा उपलब्ध सामग्री त प्रयोग नै गरिरहेको छौँ।
जस्तै हजुर यो कुन क्रसरबाट भन्नुभयो तपाईँले?
हामीले यो देवी थाने क्रसर र यता अर्को एसियन हाइवेको एउटा क्रसरको ठ्याक्कै नाम त मलाई थाहा भएन।
होइन, यो क्रसरको गिटी नै होइन क्या सर। क्रसरको गिटी कहाँ यस्तो हुन्छ हौ?
यो चाहिँ डाइरेक्ट खोलाबाट चालेको हो?
यो त खोलाबाट यो त निकालेको गिटी हो नि हौ।
नो सर, नो नो, यो चाहिँ होइन नि फेरि, बिल्कुल होइन नि सर।
यहाँ हेर्नु न, बलुवाको मात्र त्यत्तिकै छ। यो कहाँ यहाँ शुद्ध कहाँ छ यहाँनिर?
हजुरले जे भन्दा पनि लागु हुन्छ भने चाहिँ नभन्नु सर होइन।
यहाँ हेर्नु न। होइन, यो कसरी हुन्छ त लु भन्नु न।
हामीले ऊ यहाँबाट त क्रसरको गिटी उहाँ स्टक गरेको हेर्नु न सर, जाउँ न,
होइन,
हुन्छ, त्यो पनि हेरौँ।
ए बाबा, ए बाबा, यो हेर्नु न, यो के हो यो हेर्नु न, यो
स्टक घुमाउँ हेरौँ न। हजुर यो क्रसरको गिटी हो नि हामीले ल्याएको, चालेको गिटी के सर सबै ओभर साइज हुन्छ
यहाँ हेरौँ न, यो गिटी, यो अवस्था चाहिँ हेरौँ न, यो के मिसिया हो यो, होइन?
होइन। यो बालुवासँग मिक्स हुन त नि सर, यहाँनिर प्रयोग गर्दै गर्दा त हामीले त यो तगारीमा त यो तगारीको मात्रा र बालुवाको मात्रा त मिलाएर हाल्छौँ नि त हामीले।
त्यस्तो कुरा नगर्नु न। होइन, यो तपाईँको सुन्नु है, मैले तपाईँलाई स्पष्ट रूपमा भन्छु सर, होइन?
मैले तपाईँहरूसँग नराम्रो नेगेटिभ हुने गरी त्यस्तो हुने गरी मैले भन्न खोजेँ होइन, सुन्नु न, मैले त्यसो भन्न खोजेँ होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, यहाँ त गुनासो आएको छ नि त।
होइन, हामी नराम्रो काम बिना क्वालिटीको काम गर्न आएको होइन, हाम्रो क्वालिटीमा नो कम्प्रोमाइज होइन।
तपाईँ यो यहाँ परतिरको खोल्सीको त्यो म त्यो ठाउँमा हुर्केर पौडेर खेलेर हुर्केको मान्छे म यो बलुवा लिएर लगाइराख्नु भएको छ, तपाईँ मसँग त्यो नसिकाउनु न। यो बलुवा कमजोरी भएको छ, केही कमजोरी भएको छ।
होइन सर, यहाँ सुन्नु न,
अघि मैले
होइन हामीले यो बालुवा मिक्स गऱ्यौँ होइन, त्यही हो हाम्रो कमजोरी। अब मिक्स नगरौँला, त्यो त आफ्नो ठाउँमा छ, तर यो बालुवामा माटोको मात्रा छैन।
अघि
भनेपछि अब चाहिँ यो बालुवा चलाउनु हुन यो जुन अर्को
होइन, हामी मिक्स गरेर चलाउँछौँ। उहाँ भवनमा त बनाइराख्नु भएको छ उहाँहरूले,
त्यो त रोक्नुपर्छ नि, त्यो रोकिन्छ, सुन्नु न, त्यो भवनमा पनि रोकिन्छ होइन, होइन भवनमा पनि रोकिन्छ, सबैतिर रोकिन्छ होइन।
हामीले त भवनमा युज गरेको कुरा रोडमा प्रयोग गर्दा के हुन्छ र? होइन,
तपाईँको यो भएन, सबैलाई भनिन्छ, अर्कोले युज गर भनेर तपाईँले युज गर्ने कुरा भएन नि, अर्कोले युज गरेर तपाईँले
हामीलाई मात्र त्यो भनेर भएन नि सर, हामीले त माटोको मात्रा छ भने यसलाई टेस्ट गरौँ लगेर होइन, टेस्ट गर्ने ल्याबहरू छँदैछन् होइन, ल्याब गर्ने ल्याबको
अन्त टेस्ट गरौँ न, त्यही त ल्याब बोलाउनु त त्यो ल्याबवालालाई यो टेस्ट गर्नु लाउनु, यो भएन। यो त हेर्नु त, यो
यसलाई लैजाउँ, टेस्ट गरौँ होइन, हाम्रो मिडियाकै अगाडि लगेर चेक गरौँ, टेस्ट गरौँ, यसमा माटोको मात्रा रहेछ भने
तपाईँको बलुवा हेर्नु न, बलुवा तपाईँको त्यही त ड्रेन सुन्नु न, ए बाबा यो ड्रेनमा युज हुने बलुवा हो, तपाईँ भन्नु न होइन, तपाईँलाई मिक्स गर्नु भनेर भनेको छ, सम्झौता पत्रमा मिक्स गरेर बलुवा लाउनु भनेको छ होइन।
होइन, हामीले दुईवटा बालुवा मिक्स गरेपछि हामीलाई त बालुवा र गिटीको एग्रिगेट हामीलाई माटो बिनाको बालुवा उपलब्ध। यहाँ सुन्नु न, हाम्रो
अनि यो माटो तपाईँले चेक गर्नु भएको छ? चेक गरेको रिपोर्ट ल्याउनु त लु होइन।
सर हामीले टेन्डर गर्दाखेरि नि सर के हुन्छ भने सर, थोरै एउटा मेरो कुरा पनि सुन्दिनँ प्लिज।
ए बाबा सुन्नु न, सुन्नु न, यो सुन्नु न, तपाईँले क्रसरको ल्याउनु भयो ठिक छ, त्यसमा समस्या भएन, ल्याउनु भयो मानिदिएँ हामीले।
तपाईँले क्रसरकै बालुवा फेल गर्नुहुँदैछ अनि तपाईँले
सुन्नु न, सुन्नु न, हामीले स्वीकार्यौँ लु, क्रसरलाई पनि स्वीकार्यौँ, सुन्नु होइन। तर यो टेस्ट गरेर युज गर्नुभयो तपाईँले, अन्दाजको भरमा युज गरेर हुन्छ त्यस्तो कुरा?
हामी बजारमा जे उपलब्ध छ नि सर,
यो बजारको कुरा नगर्नु न यार, यो यहाँको यो डाँडा पारी पल्लोपट्टिको यो खोलाको हो क्या, यो सुन्दुवा खोलाको होइन।
ठिक छ, यो यसलाई परीक्षण गरौँला नि त।
अनि परीक्षण नगरिकन युज गर्नुभयो, सुन्नु न, परीक्षण नगरिकन युज गर्नुभयो
हजुर हजुर, हजुरको नम्बर दिनु, परीक्षण गरेर प्रयोग गरौँला। हामीले प्रयोग गर्नु गल्ती गऱ्यौँ होइन, होइन मैले गल्ती गरेँ यो प्रयोग गरेर होइन।
त्यस्तो कुरा होइन। गल्ती गरेर चिजलाई बरु गल्ती स्वीकार गर्नु, कहाँ सुन्नु न, कहाँसम्म गल्ती भएको छ त्यहाँसम्म उयो गरौँला, समस्या भएन होइन, त्यो अनुगमन गरेर अनुगमनले उयो हुन्छ। तर यो तपाईँको परीक्षणै नगरी बलुवा युज गर्ने होइन, अनि यहाँ आएर तपाईँले यसो भन्ने कुरा त भएन नि त, यो त यो भएन। यो हामी स्थानीय हो, यहाँ लोकल हो हामी, मेरो यहीँ तलतिर घर, सुन्नु है। तपाईँले यो जुन बनाइराख्नु भएको छ यो चाहिँ भएन, यो बलुवा युज गरेको चाहिँ हामी मान्दैनौँ होइन। अनि ढुङ्गा कति भनेको छ तपाईँहरूलाई लाउनु पर्ने?
60-40 हो हाम्रो।
60-40 हो, तपाईँले 80सम्म लगाइराख्नु भएको छ अरे ढुङ्गा भन्ने पनि यहाँ गुनासो आएको छ होइन, गुनासो आएको छ, सुन्नु न, गुनासो आएको छ, त्यो अब हामी हेर्छौँ नि, त्यो त हेर्छौँ नि, त्यो त हामी हेर्छौँ कि
सर कसले भन्नुहुन्छ भनिदिनु न मलाई, हामी त यहाँ फिल्डमा जतिखेर बसिरहेको हुन्छौँ त सर। गुनासो त धेरै कुरा आउँछ कि हजुरले आएर यसो हेरिदिनु न हजुरहरूले होइन।
ल ठिक छ, अब उता हेर्दै जाउँ न हामी। ल
उता स्टोक गरेको गिटी हेर्नु न सर, गिटी भएन भन्नु तपाईँले।
त्यो त देखाउनलाई स्टोक गरेको गिटी र यो यहाँ युज गरेको गिटी हेर्नु न, त्यो
सरी ल सर, त्यो चाहिँ त्यस्तो चाहिँ हाम्रो छैन ल, त्यस्तोमा त्यस्तो गएर चाहिँ फेरि गल्ती गरिँदैन हामीले,
यहाँ हेर्नु न, यो सुन्दुवा खोलाको बलुवा उठाएर होइन, त्यो हुन्न,
ठिक छ,
होइन है, देखाउनु मात्र राखिन्छ र गिटी।
त्यो हुन्न होइन।
ठिक छ, अगाडि जाउँ, अगाडि।
अगाडि पनि हेरौँ न, लु हेरौँ,
यो बालुवा चाहिँ क्रसरको, यो चाहिँ
यो क्रसरको, यो क्रसरको बालुवा उहाँले भन्नुभएको यो मिक्स गरेर हामीले चलाइरहेको छौँ होइन।
हो। यो क्रसरको बालुवा ल्याउँदा ल्याउँदै बिचमा चाहिँ किन यो खोलाको चाहिँ उठाउनु?
होइन, हामीले मिक्स गरेर चलाउँ भनेर यतातिर अरूतिर पनि प्रयोग गरिराख्नु भएको थियो होइन, माटोको मात्रा छैन त्यही भएर
त्यो मिक्स गरेर होइन हौ, त्यो
कतै ढुवानीमा अलिकति भए पनि सहुलियत हुन्छ भन्ने हिसाबले हो,
होइन, त्यो पनि त्यो त चाहिने हो नि
ढुवानी त होइन, यहाँ खरिदै गर्नु पर्दैन नि त, त्यही भएर हो क्या उहाँहरूले त्यो गर्नु त्यो
हो।
सिधै हो होइन?
त्यो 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 नाफाको लागि मात्र हो त्यो।
यो गल्ती हो नि होइन र?
होइन, गल्ती भन्दा नि सर हाम्रो माटोको मात्रा छैन बालुवामा, अनि हामीले प्रयोग गर्दा त भइहाल्छ नि होइन।
होइन त्यो त बुझेँ, तर यसमा मापदण्ड हुन्छ होला नि त्यसमा पनि,
अब यस्तो सर सबैतिर प्रयोग भइरहेको देखेर हामीले पनि प्रयोग गरेको थितिलाई
देखेकै भरमा बिग्रियो भने जो यो बनाइसकेपछि जस जेसुकै होस् मतलब भएन।
त्यस्तो बिग्रिँदैन सर, हामीले त्यस्तो हुँदैन नि सर। हाम्रो त अब 13-15 हामीले त काम गर्दै गरेपछि कन्स्ट्रक्सन भएपछि योभन्दा 10औँ वर्षसम्म काम गर्नु छ, क्वालिटीको काम गर्नु छ। म पनि एउटा टेक्निसियन हो होइन।
तपाईँ खुद टेक्निसियन भनिराख्दाखेरि तपाईँ टेक्निसियनको बिल्ला भिडिराख्नु भएको छ होइन? त्यसो गर्दै गर्दाखेरि यो त गलत तपाईँ आफै गर्नुभयो नि। अनि यो
होइन सर, माटोको मात्रा छैन, फाइन बालुवा जम्मा मसिनो मात्र बालुवा भयो।
त्यो त बुझेँ, माटोको मात्रा छैन ल त्यो बुझेँ, तर जुन मापदण्डभन्दा त विपरीतको कुरा आयो नि त त्यो त। अनि जस्तै टेन्डर लाउँदै गर्दाखेरि तपाईँहरूले सम्झौता गर्दै गर्दाखेरि तपाईँहरूले अलिकति यहाँ चुकिनु भएको छ नि यहाँनिर।
मापदण्ड हाम्रो होइन, बालुवा र गिटी क्वालिटीको गुणस्तरयुक्त लाउनु भन्नुभएको छ,
ढुङ्गा चाहिँ कतिको लगाइरहेको छ हौ?
हो, सम्झौता पनि त त्यो लेख्नुभएको होला नि त।
यहाँ त मालै मात्र लगाइरहेको छ त।
क्रसरकै लाउनु भनेर कहीँ लेख्या हुँदैन सर होइन, क्वालिटीको लाउनु पऱ्यो।
क्वालिटीको भन्दाखेरि अनि यो त क्वालिटी विहीन भयो नि त यो त।
क्वालिटी छ नि सर, किन छैन र?
यो त रोटी बेलेर खाँदा पनि हुने खालको बालुवा छ नि त।
अनि मिक्स गरिरहेको छौँ नि सर हामीले क्रसरको बालुवा।
त्यो त अनि तपाईँको काम फल देखियो नि त, तपाईँ झुट देखियो नि यो त।
नाइ, त्यसलाई फल्ट भनिँदैन सर, माटो भएको माटोको मात्रा छ भने हामी भन्थ्यौँ,
यो फल भनिन्छ के, कसरी भनिँदा भन्नु त ल। जस्तै तपाईँले खसी र मासु खाँदै गर्दाखेरि मैले माछा नि मिसाएर खाएँ भन्दा हुन्छ?
त्यो त हुँदैन
हो, त्यो त हुँदैन भन्नु पऱ्यो नि त। यो त
होइन।
कहाँ हिँड्नुभएको तपाईँ?
बालुवा त बालुवै हो नि सर, सेन्ट त सेन्टै हो नि
बालुवा बालुवै हो, मासु पनि मासु नै हो, माछा पनि मासु नै हो, तर फरक त
होइन, सेन्ट भनेको सेन्टै
सुन्दुवाको त
हो नि त
हो सर,
अनि उयो
होइन? हो नि, यो गल्ती भयो नि होइन?
गल्ती छैन।
छैन भन्नुहुन्छ फेरि।
सेन्ड लगाएको छौँ हामीले, एग्रिगेट मात्र मिक्स गरेका छैनौँ सिमेन्टसँग होइन, मापदण्ड अनुसारको रेसियो अनुसारको काम गरेका छौँ, त्यही हो सर।
अनि यस्तो छ। अनि यो
मापदण्ड अनुसार काम गर्नुभएको छ, तर यो त तपाईँहरूले ढुवानी खर्च घटाउनको लागि फ्रीको माल हालिराख्नु भएको छ नि त।
फ्री होइन नि सर, यसभित्र पनि के के छन् होइन, भन्नु थोरै धुवानी बच्यो,
है, गाडी भाडा त लागेन तपाईँले, तेल मात्रै लाग्यो नि त, ढुवानी बच्यो तपाईँको। क्रसरमा यो त लगभग तपाईँको 12-13 हजार पर्छ होइन, लगभग 5000 पऱ्यो, गिटी मात्रै होला 12-13 हजार होइन, भनेपछि 5000 पनि बच्यो नि त तपाईँको होइन।
5000 पर्छ। हजुर, धुवानीमा केही बच्यो।
हो, भनेपछि तपाईँको यो लगभग यो जुन कहाँसम्म ठेक्का लागेको छ, 50-60 टिफर मात्रै ल्याउनु भयो भने पनि 50 इन्टु 500 गर्दा त तपाईँको त दमकमा घडेरी आयो त।
ठिक छ, ठिक छ, ठिक।
त्यतिमा घडेरी त आउँदैन हौ सर दमकमा।
कुन ठाउँ आउँछ होला?
हामी घडेरी होइन, घडेरी बुढीलाई लुगा कपडा साडी किन्न आएको होइन, हाम्रो व्यवसाय चलाउँ, हाम्रो पनि गाडी घोडा चलाउँ भनेर आएको हो। हाम्रो पनि मान्छेहरू उहाँहरू काम गरी खान आफ्नो जान परिवार पाल्न आउनु भएको छ।
हो हो, तपाईँहरूले गर्दाखेरि यहाँ धेरैले रोजगार पाउनु भएको छ।
हामीले यहाँबाट यो बालुवा सुन्नु न, यो खोलाबाट बालुवा ल्याएर होइन बुढीलाई सुन किनौँ साडी किनौँ भनेर हामी आएको होइन सर। क्वालिटीको काम गर्ने, उहाँहरूलाई कामदारलाई उहाँहरूको जान परिवार पालियोस्, त्यही हाम्रो, अरू केही चाहे
त्यसो हुँदै गर्दाखेरि तपाईँहरूले जुन सम्झौता गरेको अनुसारले म फेरि दोहोऱ्याएँ क्वेसन, तपाईँहरूले यो त फल गर्नुभएको छ नि त होइन?
होइन सर।
तपाईँले गुणस्तरहीन काम गर्नुभएको छ होइन?
नन क्वालिटी छ भने चेक गरौँ न ल्याबमा लगेर।
ल्याबको कुरा यहाँ छोडिदिउँ कि अहिले तपाईँको जुन
हजुर
तपाईँ त ल्याबमा टेस्टै नगरी युज गरिराख्नु भएको छ, त्यो त त्यही फल देखिहाल्यो नि।
क्रसरको बालुवा र यो बालुवा हेरौँ न,
त्यो उयो नगर्नु न, त्यतातिर कुरा नघुमाउनु न, त्यता कुरा
सर, यस्तो हो, हाम्रो पहाडी भेगमा चाहिँ, हाम्रो त्यो पहाडी भेग हो नि त सर, सबैतिर उपलब्ध क्रसर हुँदैन। प्रायः प्रायः साइडहरूमा हामीले क्रसरको बालुवा नपाएर खोलाको पनि लगेर प्रयोग गरेर हुन्छ होइन।
होइन। तपाईँको मैले बुझेअनुसार
होइन
खोलाको पनि एउटा राम्रो खालको
सर, सम्झौतामा हाम्रो क्रसरको बालुवा ल्याएर लगा भने हुँदैन नि त सर जी, क्वालिटीको चाहिँ लाउनु भने हुन्छ के
तपाईँको सम्झौतामै क्रसरको बालुवा सुन्नु न, सुन्नु न, सुन्नु न, क्वालिटीको त लाउनु पऱ्यो नि त, क्वालिटी त टेस्ट गर्नु
क्वालिटीको लाउनु भने खोल्सा उठाएर हाल्दा पनि भयो।
नै। खोल्सा होइन नि सर, खोलाको हामीले एकदमै छानेर एकदम चुनेर एकदम क्वालिटीको सामान ल्याएको छौँ,
परेन होइन? ए तपाईँ त्यस्तो कुरा नगर्नु न, त्यो कुरा नगर्नु त होइन।
खोलामा धोएर ल्याउनु भएको यो पक्का हो, हामी हेर्न सक्छौँ।
द्वारै ल्याएको पक्का मजाले जाउँ सर, उठाएको ठाउँ पनि देखा।
ठिक छ, हामी त्यहाँ जान्छौँ। त्यहाँ मिसिन राख्नुभएको छ नि, धुने मिसिन,
मेसिन छैन, अस्ति हाम्रो मेसिन त्यहाँनिर खोलामा थियो
त्यो कसरी धोइयो त अनि?
होइन, त्यहाँनिर हामीले खोलामा हालेको छौँ होइन, गएर हेरौँ न क्वालिटीको बालुवा हामीले उठाएको ठाउँमा देखिरहेको छ।
भनेपछि तपाईँले धुने मिसिन राख्नुभएको छैन, तर धोएर ल्याउनु भएको छ, यसरी बुझौँ हो।
अस्ति धोएको हामीले।
ल ठिक छ, हामी तपाईँहरूको कामतिर पनि जाउँ, यतातिर जाउँ ल।
जाउँ।
हामी जुन निरन्तर अपडेट दिइरहेको छौँ, यहाँनिर चाहिँ अलिकति काममा चाहिँ अलिकति समस्या आयो, मेटेरियलमा समस्या आयो भन्ने कुरा आइसकेपछि तपाईँको यो रेसियो चाहिँ कसरी चलाउँदै हुनुहुन्छ?
ल ल ल ल हुन्छ।
हाम्रो यो पिसिसी चाहिँ M15 हो सर।
M15 हो, अनि त्यसपछि माथिको ड्रेन चाहिँ
हजुर, हाम्रो तलको M10 हो पिसिसी, माथिको चाहिँ M15 गर्नुपर्ने हो। M15को मसला बनाइरहेको छौँ हामीले।
अहिले M50को मिसला बनाइराख्नु भएको छ।
हजुर, 60-40 हो हाम्रो, 60-40को प्लम्बर त्यही अनुसार काम गरिरहेको छौँ।
यसको हाइट चौडाइ कति छ अहिले?
हाम्रो चौडाइ 30 बाई 30 छ, अनि हाइट चाहिँ 50 हो सर, त्यही छ, ड्रइङमै त्यही छ।
सम्झौतामै त्यही छ।
ए यहाँ पनि ल्याइराखेको रहेछ।
माटोको मात्रा त कति पनि छैन नि सर।
ए बाबा, यो तपाईँले भन्ने कुरा होइन नि त, तपाईँ यो बालुवै होइन नि, यो तपाईँको यो बालुवा यो ड्रेनमा युज हुने बालुवा हो यार।
यो त यो जुन के अरे ड्रेनमा लाउने हो कि यो खास गरी पिसिसीमा लाउने हो?
यो हेर्नु न, यो सिमेन्टीको पिठो जस्तो छ।
यो चाहिँ यही प्लमको लागि सर, प्लम कङ्क्रिट,
प्लम के लागि?
यस्तो
यसमा गिटीको मात्रा मिक्स भएकै हुन्छ। यो अलिक बढी गिटी भयो भने उहाँको 2-3 तगारी गिटीको रेसियो घटाउँछौँ हामी, त्यही अनुसार प्रयोग गरिरहेको छौँ।
तर यो चाहिँ अलिकति तपाईँको हेराइमा ठिक छ
अनि यहाँ भगवती सिमेन्ट पनि अस्ति कम्प्लेन आएको थियो यहाँको गाउँमा र भगवती OPC 43 ग्रेडको हामीले प्रयोग गरिरहेको छौँ।
भगवती सिमेन्ट।
उहाँहरूले त्यो भगवती सिमेन्ट भन्ने चाहिँ नामै सुन्नु भएको रहेछ होइन।
ए अँ,
यो चाहिँ लोकल होइन, यो राष्ट्रिय स्तरमै यो एनएसबाटै प्रुभ भएको सिमेन्ट हो होइन। 43 ग्रेडको चाहिँ उहाँहरूले देख्नु भएको रहेछ, त्यही भएर यहाँ आएर कम्प्लेन गर्नु हुँदै थियो अरे यहाँ गाउँबाट। त्यो पनि एकचोटि हजुर हेरौँला है, त्यो पनि हेरौँ।
त्यो पनि हेरौँ ल, त्यो पनि हेरौँ ल हामी। ठिक छ।
यो चाहिँ कति हो सर चौडाइ?
25 30 यता 30 त्यता 25
अनि यो यसो मिलाएर लाउनु हो हुन्थ्यो होला,
मिलाउँछ नि, मिलाउँदै लाउँदै गर्ने हो सर।
माल लगाइसकेपछि मिलाउँछ होइन?
होइन माल लाएको छैन
त्यही त, ए ऊ सिमेन्टै लगाइसकेको छ होइन?
होइन। यो चाहिँ यस्तो सर, यसरी घुमाउँदाखेरि कर्भ हुँदाखेरि काहीँनिर 30को ठाउँमा 50 पनि हुन्छ होइन, काहीँनिर 25 मात्र पनि हुन्छ कि।
अँ अँ
त्यो चाहिँ मिलाउनको लागि यसो एलाइनमेन्ट पनि मिलाउनु पऱ्यो नि त।
त्यो चाहिँ त्यसैको लागि, त्यो चाहिँ काहीँ चाहिँ पातलो भए पनि भओस् होइन, काहीँ चाहिँ बाक्लो भए पनि होस् भन्ने हो।
पातलो हुँदैन सर, 25 त जहाँ पनि हुन्छ, त्यो खनेर पुऱ्याउँछ उहाँहरूले। होइन, भरे गर्दाखेरि खनेर पुऱ्याउँछ उहाँहरूले।
टप लेभलमा जस्ट पुग्छ नाप्दा।
टप लेभलमा त ठुलो ठुलै छ सर, यताबाट हेर्दा
कोही ठाउँ ठुलो पुग्छ, कोही ठाउँ सानो हुन्छ होइन।
होइन, 25 त जहाँ पनि हुन्छ सर।
ल ठिक छ त्यो पनि।
लु जाउँ, लु जाउँ, हेर्दै जाउँ अब।
यो जुन मसिनो बालुवा प्रयोग गर्नुको रिजन चाहिँ के हुन्छ भन्दाखेरि नि, अब म तपाईँलाई बताउँछु ल। यो जुन गिटी र बालुवाको पकड चाहिँ मजबुत हुँदैन क्या।
एग्रिगेट भयो भने त्यो मिक्सिङ भएन भने त्यसलाई चाहिँ
ल यहाँ हेर्नु न, हो होइन मिक्सिङ मात्रै होइन कि त्यो जुन मिक्सचरमा फिट्दै गर्दाखेरि पनि हामीले कति घुमाउनु पर्ने भन्ने त्यो डिटेल हुँदैन नि त। अब हामीले यसो पानी हालेर हेरिन्छ, अब भयो है भनेपछि भयो भन्ने हुन्छ। तर यो मसिनो बालुवासँग चाहिँ अब त्यस्तो मजबुत हुँदैन क्या, समस्या यो हो क्या।
आउनु त सर यो 25 छैन भन्नुभयो, म नापेर देखाइदिन्छु।
होइन, कुनै ठाउँ धेरै ठुलो पनि छ कि कुनै ठाउँ सानो पनि छ। त्यो सानो भएकोलाई चाहिँ के गर्नुहुन्छ भनेको के तपाईँ फेरि त्यो?
होइन, उहाँहरूले कटिङ गरेर भरे माल हाल्दा पुग्ने गरी हाल्नुहुन्छ।
अनि खोइ त्यहाँ
ठिक छ। तर जुन यो मसिनो बालुवा हाल्दाको रिजन चाहिँ यस्तो हुन्छ क्या, यो खास गरी यहाँ हेर्नु न, यसरी चाहिँ यो जुन पकड राम्रो हुँदैन क्या।
होइन, यो मसिनो बालुवाले पकडै लिँदैन नि। यो त तपाईँहरूले जिद्दी गरिराख्नु भएको छ क्या अझै। यो त यो गलत भइरहेछ यो।
होइन, हामीले यही मुरु लगाएको छैन है सर, फेरि मिक्स गरेर लगाइरहेको छौँ क्रसरको।
होइन म त यस्तो होइन, म त ए बाबा तपाईँले त त्यो भन्नुहुन्छ नि त, म पत्याउँछु त फेरि त्योभन्दा। त्यस्तो नभन्नु न यार, त्यस्तो यहाँ हेर्नु न, यहाँ देखिरहेछ त नि मेटल।
पत्याउनु न, अनि उहाँ देखिरहेको छ त मेटेरियल भएको मेटेरियल त अनि देखिरहेको छ आँखा अगाडि।
तपाईँ त्यहाँनिर 40 के अरे 15-16 ट्र्याक्टर लिएर थुपारिराख्नु
हालेको हाल्दै होइन,
मलाई भन्दा नि उहाँहरू काम गर्न बस्नुहुन्छ जतिखेर उहाँहरूलाई सोद्धा नि हुन्छ।
भएको छ। त्यो होइन, सुन्नु न,
तपाईँ इन्जिनियर पनि,
हजुर,
ठेकदार पनि
ठेकदार पनि, अनि सोध्नुपर्ने कामदारीलाई।
सोध्नुपर्ने चाहिँ यता।
होइन होइन, मैले ढाँटेँ भने उहाँहरूलाई सोधिदिनु न, सधैँभरि काम गर्ने मान्छेहरूलाई त ढाँट्नुहुन्न नि त उहाँहरूले त।
अनि यस्तो हो, मालिकको अगाडि कामदारले जे पनि भनिहाल्छ
नै यहाँ गाउँले हुनुहुन्छ नि, उहाँ दाइहरूलाई पनि सोद्धा भइगयो नि, दाइहरूको घर यही मासतिर हो, उहाँहरूलाई पनि सोध्नु हामीले क्रसरको बालुवा र यहाँको बालुवा मिक्स गरेको छ कि छैन भनेर सोधिदिनु उहाँहरूलाई।
उयो बहिनीहरू पनि छ यहीँ काम गर्ने, यही गाउँको लोकलहरू पनि काम
सर चाहिँ कहिले काहीँ आउनुहुन्छ, त्यही भएर सरसँग त भेटघाटै भएको छैन मेरो, चिनेकै छैन मैले त।
भेटघाट भयो त अब सर।
होइन,
यो कति ट्र्याक्टर ल्याउनु भएको छ यो बलुवा चाहिँ?
यति नै हो सर यहाँ भएको जति मात्र
लु त्यो नभन्नु न, तपाईँ 14-15 ट्र्याक्टर ल्याइसक्नु पऱ्यो भने सुन्दैछु फेरि त्यति मात्र।
होइन।
तपाईँ ढाँट्नुहुन्छ भने कुरा यहीँबाट थाहा पाइसकेँ क्या मैले।
ए सर, अहिले भएको चाहिँ यति नै युज भइसक्यो, अरू
ए 14-15 ट्र्याक्टर युज भइसक्यो।
भइसक्यो।
होइन। त्यो बालुवा यो जुन यो सोलिङमा हाल्नुभएको छ नि, त्यसमा हाल्न सकिन्छ क्या।
हजुर, यहाँ अगाडि र यहाँ हाल्नु मिल्यो नि त।
तपाईँलाई म देखाउँछु क्या, तपाईँलाई म देखाउँछु क्या,
हो, त्यहाँ चाहिँ हाल्न सक्नुभयो क्या तपाईँले। तर सिमेन्ट नै मिक्स गर्नको लागि चाहिँ तपाईँको त्यो चाहिँ फल हुन्छ कि फेरि।
त्यो बालुवा युज गरेर यो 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 नाली त्यही बालुवा युज गरेर बनाएको पहिला सुन्नु है उपभोक्ता समितिले यो होइन।
कुन चाहिँ यो अगाडिको?
अहिले तपाईँको 4-5 वर्ष भएको छैन, भत्किनु सुरु गरेको छ।
यतिखेर हामी माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 4 देउराली टोलदेखि अलिकति तल्लो भेगमा पुगेको छौँ। यहाँ चाहिँ बाटो बनाउने क्रममा चाहिँ अलिकति समस्या भयो भन्ने कुरा आयो। आशिषजी, तपाईँले बाटो पनि हेर्नुभयो, बालुवा पनि हेर्नुभयो, ढुङ्गा पनि हेर्नुभयो र हाम्रो यता जुन निर्माण कम्पनीका साथी नै हुनुहुन्छ, सम्झौता के भयो तपाईँहरूको?
होइन, सम्झौता भन्दा नि मैले उहाँलाई मेरो यहाँ घरै यही हो, यो जति बन्दैछ यो मेरै जग्गाको आसपास बनिरहेछ। त्यसो हुँदाखेरि मैले उहाँलाई रिक्वेस्ट के गरेँ भने अस्ति फोनमा पनि गरेको थिएँ मैले, अहिले पनि प्रत्यक्ष रूपमा पनि भनेको कुरा के हो भने तपाईँको क्युरिङ पुगेको छैन, नम्बर 1 क्युरिङ भएकै छैन होइन, पानी लाउने काम भएकै छैन, त्यो गरिदिनु पऱ्यो
एक
हस्
होइन। अनि अर्को यो बालुवा जुन यो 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 डाँडादेखि पल्लोपट्टिको बालुवा हो क्या, यो बालुवा होला शुद्ध होला माने मैले, तर यो बालुवा अत्याधिक मसिनो त्यो पिठो जस्तो छ क्या यो बालुवा। त्यसो हुँदाखेरि यो त तपाईँको यसको लागि त फिट त हुन्न, त्यसो हुँदाखेरि यो बालुवा युज नगरिदिनुहोस्। उहाँले भनिराख्नु भएको छ यो मिसाएर लगाइराखेको छु, यहाँ अरूतिर पनि लगाइराखेको रहेछ त्यही भएर भन्नुहुँदैछ, तर त्यो नहोस्। किन भन्दाखेरि यो तपाईँको मैले अघि पनि उहाँलाई भनेको छु, यहाँ केन्द्र र प्रदेशको बजेट आउन अत्याधिक गाह्रो छ यो माङ्सेबुङ 4मा। यो चुरे क्षेत्र हो, चुली क्षेत्र हो, प्रायः बजेट लाउँदैन किन भन्दा यहाँ भोट छैन नि त उनीहरूको, त्यही भएर अत्याधिक थोरै बजेट झर्छ, बल्ल बल्ल झरे बजेट पनि यस्तो नहोस्, त्यही भएर त्यो भनेको छु होइन।
भने तपाईँको खबरदारी।
अनि 60-40को ढुङ्गा लाउने रहेछ त्यो उयोमा ग्याबिङमा, त्यो पनि अलिकति गुनासो चाहिँ आइरहेको छ। अब त्यो हो होइन, अहिले अब हामीले प्रत्यक्ष भेट्न पाइएन होइन, त्यो गुनासो चाहिँ आएको छ। त्यसो हुँदाखेरि त्यो पनि 60-40कै मात्राले जे जे मापदण्डमा छ त्यो अनुसार काम होस् हजुर, त्यो भन्नु आएको हो म, त्यो भन्नु आएको हो।
हस्, हुन्छ।
भन्ने क्रममा यहाँ अलिअलि चर्काचर्की पनि भयो होइन।
मैले उहाँलाई फेरि रिक्वेस्ट गरेको छु, फेरि आउनु पऱ्यो भने चाहिँ त्यो चाहिँ कडै चर्काचर्की हुन्छ, फेरि जानकारी गुनासो आयो भने चाहिँ।
यो चाहिँ घिउ तरिकाले आउनुभएको
यो चाहिँ घिउ तरिकाले नै भयो भनौँ होइन। त्यसो हुँदाखेरि अब उहाँले यो बालुवा लाउँदिनँ भन्नुभएको छ, 60-40को मात्रा पुऱ्याउँछु भन्नुभएको छ, क्युरिङ गर्छु भन्नुभएको छ होइन। जति भएको छ ती कामहरूलाई अब उहाँले सुधार्नुहुन्छ।
भन्ने तपाईँमा आशा छ। जस्तै अब तपाईँलाई म केही सोधेँ, जो आशिषजीको गुनासो होइन, फेस टु फेस कुरा गरिराख्नु भएको छ होइन, तपाईँले केही कुरामा मैले गल्ती गरेँ भन्ने कुराहरू पनि भनिसक्नु भएको छ।
हजुर हजुर।
अब हामी अन्तिममा छौँ। अब जुन आगामी दिनहरूमा चाहिँ यी कामहरूलाई चाहिँ कसरी अगाडि लाने प्लान गरिराख्नुभएको छ?
अब हाम्रो यो अहिले पहिला चाहिँ हामीले खोला नजिकैको यो बालुवा ल्याएर त्यसैमा विवाद अथवा त्यसैमा अलिकति कम्प्लिमेन्ट भएको हो।
हजुर।
अब हामीले धेरै काम पनि छैन हाम्रो, हामी क्रसरमा उत्पादन भएको बालुवा युज गर्छौँ। हाम्रो जे छ मापदण्डमा पहिला पनि राम्रै मापदण्डमा काम गरिरहेको छौँ। अब त्योभन्दा प्लस मापदण्डलाई विचार गरेर एकदम क्वालिटीको काम गर्ने हो। हामी पहिला पनि क्वालिटीकै काम गरिरहेको थियौँ, अब पनि क्वालिटीकै काम गरेर उहाँहरूलाई एकदम सन्तुष्टजनक गुणस्तरयुक्त काम गरेर हामी
गुनासोलाई समाधान गर्नु।
जे होस्, यहाँको जनताले चित्त बुझ्ने गरी काम गर्ने भन्ने नै हो तपाईँको।
सम्पन्न गर्छौँ। ए हजुर हजुर हजुर।
हस्, धन्यवाद।